शङ्खु पाटी चौर हुँदै चाहिँ म पनौतीतिर जाँदैछु। ए नानी, यो पाटी चौरबाट के बजार बस्ती आउँछ, गाउँ बस्तीको नाम? हजुर,
अब डाल्टर।
डाँडर, डाल्टर।
डाल्टर।
ए ल, यो नानीहरूले यत्रो यत्रो भारी बोकेर आउनु भएको छ। डाल्टर पुगिन्छ अरे। म अब डाल्टरतिर लागिरहेको छु। अब यो शङ्खु गाउँ बस्ती बजार बस्ती हो। तपाईँ हामी देख्न सक्छौँ शङ्खु बजार बस्ती, पारिपट्टिको शङ्खु बजार बस्ती हुँदै हामी डाल्टरतर्फ लागिरहेका छौँ। हामी डाल्टरतर्फ लागौँ। हामी आजको यात्रा चाहिँ हामी पाटी चौर हुँदै चाहिँ हामी डाल्टरतर्फ लागिरहेका छौँ है त। यो दृश्य तपाईँ हामी देख्न सक्छौँ। हामी अब हाम्रो दूरी छोटिँदैछ। हामी शङ्खु पाटी चौर हुँदै हामी पनौतीतिर आइरहेका छौँ। पनौतीबाट शङ्खु चौर चाहिँ ठ्याक्कै 6 किलोमिटरभन्दा अलिकति मात्र बढी छ भने हामी अब डाल्टर हुँदै हामी पनौती आउँदाखेरि दूरी पनि छोटिँदै आउने गर्छ। किनभने हामी यता शङ्खु पाटी चौर हुँदै पनौतीतर्फ लागिरहेका छौँ। हामी पनौतीबाट शङ्ख पाटी चौर आएको होइन कि हामी शङ्खु पाटी चौर हुँदै डाल्टरतर्फ लागिरहेका छौँ। त्यसैले गर्दाखेरि हाम्रो दूरी चाहिँ छोटिरहेको अवस्था छ। डाल्टर हुँदै पनौती पुग्न सकिन्छ। ल, यस्तो छ। हामी यो भन्ज्याङमा आइपुग्यौँ। यहाँ सानो एउटा गाउँ बस्ती रहेछ, तपाईँ हामी देख्न सक्छौँ भने। ल, यस्तै हो गाउँ बस्तीमा। अब यहाँ यी सडकमा बाख्राहरू देख्न सकिन्छ, बाख्रा देख्न सकिन्छ भने यो लोकल कुखुरा रहेछ। लोकल कुखुरा होइन हजुर, लोकल कुखुरा ल देख्न सकिन्छ भने।
हजुर हजुर, लोकल कुखुरा हो। राम्रोसँग
अनि हजुरको यो गाउँलाई के भन्छ हजुर?
यो हाम्रो पिपलबोट चोक भन्छ।
ए पिपलबोट चोक हजुर।
हजुर,
अनि उता चाहिँ डाल्टा हो,
यो यहाँदेखि उता चाहिँ छापै भन्छ, छाप भन्छ, छाप भन्छ, ऊ त्यहाँदेखि उता छाप भन्छ होइन, छापबाट उता डाल्डार भन्छ, तलै पर्छ, तल्लो चोकमा चाहिँ डाल्डारै भन्छ।
छाप भन्छ हजुर। छापबाट डाल्टर, ए डाल्टर भन्छ होइन हजुर। पनौती हो कि यो धुलिखेल हो हजुर? यो ए धुलिखेल बाह्रै पर्छ अहिलेसम्म।
यो धुलिखेल 12 हो, धुलिखेल 12 हो।
डाल्टर चाहिँ पनौती हो?
डाल्डार पनौती नै पर्छ। तल चोकसम्म चाहिँ अझ यही नै धुलिखेल 12 नै पर्छ।
ए पनौती नै, ए धुलिखेल बाह्रै पर्छ हजुर।
तल चोकसम्म चाहिँ पर्छ, सिमाना छ त्यहाँ, सिमाना छ त्यहाँ।
ए हजुर हजुर, हस् हजुर, ल धन्यवाद है, नमस्कार हजुर, नमस्कार।
हस् हस् हस्।
ल, यो ठाउँसम्म चाहिँ धुलिखेल रहेछ। अब अलिकति तलसम्म धुलिखेल नगरपालिका क्षेत्र पर्ने रहेछ भने त्यसबाहेक डाल्टर चाहिँ हामी डाल्टर हाम्रो जाने योजना हो। डाल्टरसम्म चाहिँ, डाल्टरदेखि उता चाहिँ पनौती पर्ने रहेछ। यसरी बुझ्न सकिन्छ भने अब यो चाहिँ एउटा क्षेत्र चाहिँ सुन्तलाले प्रख्यात, धान खेतीले प्रख्यात ठाउँ हो। हामी डाल्टरतर्फ लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। तलतिर पनि सुन्तला घारी छ भने हामी यसरी डाल्टरतर्फ लागिरहेका छौँ। तपाईँ हामी देख्न सक्छौँ यो शङ्खु पाटी चौर हुँदै डाल्टर आउँदै गर्दा यहाँको सुन्दर दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। जताततै बगैँचै बगैँचा छ, घरहरू पनि फाटाफुट्टा देख्न सकिन्छ भने यो हेल्दी इन्भाइरोमेन्टमा रहेको गाउँ बस्ती रहेछ। र यहाँ विभिन्न कृषक गर्ने साथीभाइहरू भेट्न सकिन्छ। कृषि उपज हुने ठाउँ, सुन्तलाको घारी जताततै देख्न सकिन्छ भने यहाँ विभिन्न कृषि उपजहरू धान, मकै, तोरी उपज हुने ठाउँ रहेछ भने र बजार नजिकै हुनाले यहाँ कृषि उत्पादन गरेको सामानहरू चाहिँ सजिलै बिक्री वितरण गर्न सकिने र यहाँ उपज गरिएको कृषि सामग्रीहरू ठेक्कामा लैजाने चलन रहेछ। यहाँ सुन्तला पनि खान मुस्किल रहेछ, किनभने बोटमै बिक्री हुने रहेछ र कसैलाई छुन दिइँदैन। आज मैले सुन्तला पनि टिप्ने यसो केही खरिद गर्ने मौका छोपेको थिएँ, तर स्थानीय दाजुभाइहरूले चाहिँ के भन्नुभयो भने सबै यो बिक्री हुन्छ, बोटमै किन्ने चलन रहेछ र बोटमै बिक्री हुने हुनाले घरधनीको पनि अधिकार नहुँदो रहेछ है। यो कुरा चाहिँ यसरी बुझ्नुपर्छ। र सुन्तला चाहिँ हामी जताततै देख्न सक्छौँ। म सुन्तला तपाईँहरूलाई यो सुन्तला किन प्रसिद्ध छ यो ठाउँ भन्ने कुरो चाहिँ म यहाँ देखाउँछु। तपाईँ हामी देख्न सक्छ, यी बाटैमा सुन्तला देख्न सकिन्छ। यो सुन्तला फलेको यहाँ देख्न सकिन्छ। ल हेर्नुभयो तपाईँहरूले, अझै म यहाँ बाटैभरि सुन्तला हामी देख्न सक्छौँ। ल देख्नुभयो, म तपाईँहरूलाई यहाँ देखाएँ सुन्तला। ल हेर्नुभयो त, हो कि हेर्नुहोस् त, स्किप नगरी मैले देखाइरहेको छु तपाईँहरूलाई सुन्तला। यसरी सुन्तला हामी देख्न सक्छौँ। ल सुन्तला यस्तो छ, यी लटरम्मै सुन्तला हामी देख्न सक्छौँ। यसरी सुन्तला हामी देख्न सक्छौँ। देख्नुभयो नि सुन्तला, यी यसरी सुन्तला छ, लटरम्मै फलेको सुन्तलाहरू छ। यो सुन्तला पाटी चौर, शङ्खुको पाटी चौर हुँदै डाल्टरतर्फ जाँदै गर्दा सुन्तला हामी देख्न सक्छौँ। यसरी फलेको छ सुन्तला। यहाँको प्रसिद्ध कृषि उपज चाहिँ सुन्तला हो। यी रोडसँगै देख्नुभयो, यहाँ रोड देख्न सकिन्छ। यो शङ्खु पाटी चौर हुँदै म डाल्टरतर्फ जाँदैछु। डाल्टर हुँदै पनौती पुगिन्छ भने हामी पनौती हुँदै यता शङ्खु पाटी चौर हुँदै नमबुद्ध पनि पुग्न सकिन्छ। तपाईँहरू पनौती भएर आउनु होला, तर म चाहिँ यता शङ्खु पाटी चौर गएको थिएँ शङ्खु फेदीसम्म, र त्यहाँबाट आउँदैछु। तपाईँ हामी यता धुलिखेल भएर नमबुद्ध हुँदै पनौती आउन सकिन्छ। हामी दुईवटा बाटो छ है, तपाईँहरूलाई फेरि अझै स्पष्ट भन्न चाहन्छु। तपाईँ हामी धुलिखेल भएर यता नमबुद्ध हुँदै हामी पनौती आउन सकिन्छ भने, पनौती हुँदै हामी यो डाल्टर हुँदै शङ्खु पाटीचौर हुँदै शङ्खु फेदी हुँदै हामी नमबुद्ध पनि हामी पुग्न सक्छौँ। तर म चाहिँ यता धुलिखेलबाट आउँदैछु। धुलिखेल शङ्खु फेदी हुँदै पाटीचौर हुँदै यता शङ्खु पाटीचौर हुँदै म डाल्टरतर्फ लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यस्तो छ है त। ल तपाईँ हामी हेरौँ, यहाँको सडक पनि एकदमै सुन्दर छ, पिच सडक छ। तपाईँ हामी देख्न सक्छौँ भने यता अगाडि the farm house देख्न सकिन्छ। सुन्तलाबारी टेरिसा रहेछ, सुन्तलाबारी टेरिसा the farm house पनि देख्न सकिन्छ भने हामी यसरी अगाडि बढौँ। अलिकति ओह्रालो रहेछ, त्यस पछाडि हामी तेर्सो बाटो हामी देख्न सक्छौँ। हामी यहाँको सुन्दर दृश्य अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। अब हामी एउटा चोकमा आइपुग्यौँ। यहाँ चोकमा लेखिएको छ नमबुद्ध जाने बाटो भनिएको छ। नमबुद्ध यता जाने रहेछ भने एक्ले खेत जाने बाटो यता रहेछ, एक्ले खेत जाने बाटो भने हामी चाहिँ यो चोकमा छौँ। यो चोकको नाम अब के रहेछ? अब यो चोकको नाम चाहिँ पनौती नगरपालिका वडा नम्बर 10 मा पर्ने रहेछ। अब एक्सेल
नगरपालिका 10 वार्ड नम्बर 10 यता
ए हजुर, कता पर भन्नुभयो हजुर?
उता पारी।
ल नमस्कार है हजुर। ल यो चाहिँ पनौती पर, यता चाहिँ ए यता चाहिँ धुलिखेल हो।
यतापट्टि धुलिखेल 12।
ए यता यो चाहिँ सिमाना हो। यो बजारको नाम चाहिँ के पर्यो त हजुर?
यो शङ्कु छाप।
यो शङ्खु छाप। ओहो, शङ्खु छाप बजार कति राम्रो रहेछ त, सुन्दर रहेछ होइन हजुर?
त्यो डाल्टार।
यो उता चाहिँ डाल्टर, यो बजार डाल्टर। ए अनि यो रोडलाई के भाइरल रोड पनि भन्छ अरे हो हजुर?
हाइरोड रोड भने तल त्यो
अझै उता जिगजाग जिगजाग।
पिल्लरमा उ लगाएको
ए ल हजुर हजुर। अनि यो चाहिँ डाल्टर होइन हजुर?
डाल्टार यो
ए ल हजुर, यो चाहिँ शङ्खु छाप।
शङ्कु छाप।
ल हजुर नमस्कार हजुर, हस् धन्यवाद हजुर।
हस्।
ल हजुर, शङ्खु छाप बजार बस्ती, सुन्दर बजार बस्ती। ल अब यो सुन्दर बजार बस्ती हुँदै म चाहिँ डाल्टरतर्फ लागिरहेको छु। ल है, डाल्टरतर्फ लागिरहेको छु। ल यस्तो छ, हामी अब डाल्टर मुख्य बजार बस्ती हामी पुग्नै लागेको अवस्था छ। र यहाँ खेतीको हेर्नुहोस् त, यस्तो किसिमको टनेलहरू बनाइएको छ खेतीको लागि। यता तलतिर पनि टनल देख्न सकिन्छ। सेतै भएको टनेल देख्न सकिन्छ भने पारिपट्टि डाल्टर बजार बस्ती हामी देख्छौँ। र हामी चाहिँ यसरी बुझ्न सकिन्छ, हामी शङ्खु पाटी चौर हुँदै हामी यो शङ्खु छाप आइपुग्ने रहेछ। हामी शङ्खु छाप बजारको चोक भनौँ, गाउँको चोक बजार बस्ती हुँदै हामी डाल्टरतर्फ हामी आइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ यसरी। अब यो अगाडिको बजार बस्ती डाल्टर भनिएको छ। ल डाल्टर बजार बस्ती हामी यसरी देख्न सक्छौँ। सुन्दर बजार बस्ती छ भने यता तलतिर टमाटरको टनेलहरू पनि देख्न सकिन्छ भने मासतिर पारिपट्टि चाहिँ सुन्तला घारी देख्न सकिन्छ। सुन्तला घारी देख्न सक्छौँ। सुन्तला यहाँको मुख्य बाली हो। आय आर्जन गर्ने मुख्य स्रोत सुन्तला रहेछ र धान खेती पनि यहाँ प्रशस्त हुने रहेछ भने अन्य कृषि उपजहरू पनि हुन्छन्, तर मुख्य चाहिँ यो सुन्तला र धान खेती हो भन्न चाहन्छु। ल यस्तो छ यो डाल्टर बजार बस्ती हामी देख्न सक्छौँ। यहाँको बजार बस्ती हामी यसरी देख्न सक्छौँ। ल यो बजारमा गाउँ बस्ती हो, यो बजार भए पनि गाउँ बस्ती देख्न सकिन्छ भने यहाँ यसरी बाख्रा छ, भैँसी छन्, विभिन्न जातका यहाँ पशुपालन पनि गरिएको देख्न सकिन्छ। बाटैमा हामी विभिन्न अर्ग्यानिक खाद्य सामग्रीहरू देख्न सकिन्छ, खाद्य पशु पक्षीहरू पनि देख्न सकिन्छ। यो अर्ग्यानिक लोकल कुखुराहरू देख्न सक्छौँ, धानहरू बिस्कुनहरू फिजाइएको छ र गाईहरू देख्न सक्छौँ। हामी गाईहरू पनि देख्न सक्छौँ भने अब यो डाल्टर गाउँ बस्ती हामी देख्न सक्छौँ। यो बजार हो डाल्टरको बजार। ल यस्तो रहेछ। हामी यो डाल्टरको पुरानो बजार यता रहेछ, हामी पुरानो बजार देख्न सक्छौँ। पुरानो बजार यता भने अब यो सडक मुख्य हाइवे। ल यसरी जनावरहरू देख्न सकिन्छ, भैँसी बाख्रा गाईहरू देख्न सक्छौँ। पशुपालन यसरी गरिएको छ, पशुपालनहरू हामी गरेको देख्न सक्छौँ भने यो डाल्टरमा छौँ हामी। नमस्कार है आमै, यो डाल्टर होइन त हजुर? डाल्टर बजार बस्ती। ल हजुर, ल धन्यवाद हजुर। ल यो रहेछ। ए यो बजारको नाम त डाल्टर होइन दाहाल टार पो रहेछ त। ए दाहाल टार, यो प्रोनाउन्सिएसनमा चाहिँ अलिकति मिस्टेक हुँदो रहेछ। दाहाल टार भनेको चाहिँ डाल्टार भने जस्तो सुनिँदो रहेछ।
हजुर कुन ठाउँ हो?
म त मेरो पुर्खाको घर भोजपुर हो, तर अहिले चाहिँ पाटन हजुर मेरो।
खोजे कुन ठाउँमा?
म चाहिँ तपाईँको घुम्दै आएको,
चाहे कुन ठाउँमा?
म चाहिँ नि अब पनौती हिँडेको हजुर।
ए ल ल ल हजुर, भाइ होइन, हामी त भोजे।
ल है हजुर, बाई बाई। ल ल हजुर, भेटौँला है हजुर। ल ल्यासो ल्यासो। ल यस्तो छ, यहाँ सडक सम्भार पनि भइरहेको छ। तपाईँ हामी देख्न सक्छौँ सडक विभागका कर्मचारीहरू पनि खटिरहनु भएको अवस्था छ। ल हजुर, सडक विभागबाट हो? ए ल ल, सडक विभागले बाटो सफाइ सुधार गरिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। र हामी डाल्टर होइन कि दाहाल टार रहेछ, तपाईँहरू राम्रो सुन्नु होला प्रोनाउन्सिएसन। यो गाउँ बस्तीलाई चाहिँ दाहाल टार भनिँदो रहेछ, तर दाहाल टार भन्दा छिटो बोल्दा डाल्टार भनिँदो रहेछ भने, तर खासमा चाहिँ यो दाहाल टार रहेछ। हामी दाहाल टार गाउँ बस्तीमा छौँ। यो दाहाल टार पुरै हो हजुर, परैसम्म परैसम्म। ए ल हजुर, धन्यवाद। ल दाहाल टारमा छौँ हामी। यो दाहाल टार चाहिँ फैलिएको रहेछ, निकै ठुलो बजार बस्ती रहेछ र हामी दाहाल टारको अवलोकन गरौँ, भ्रमण गरौँ भन्न चाहन्छु। ल यस्तो छ है, यहाँ पुरानो घरहरू बस्तीहरू देख्न सकिन्छ यसरी।
यस्तो देख्न सकिन्छ भने अब यतापट्टि नयाँ घरहरू पनि देख्न सकिन्छ, पुराना पुराना घरहरू पनि देख्न सकिन्छ। यो निकै प्राचीन बजार रहेछ। हामी दाहाल टार देख्न सक्छौँ किनभने नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार
हजुर नमस्कार छ।
हजुर। यो के यहाँ दाहाल दाजुभाइहरू धेरै बस्नुहुन्छ हो?
हजुर बस्नु,
हजुर।
कान कम सुन्छु।
ए यहाँ दाहाल दाजुभाइहरू धेरै बस्नुहुन्छ? ए कान सुन्नु न।
के भन्नु?
हस् हजुर, नमस्कार।
हजुर होइन होइन, भन्नुहोस् भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्।
ल हजुर, हस् हजुर, सुन्नुहुन्न रहेछ हजुर, कान सुन्नुहुन्न रहेछ।
ए ल।
ल हजुर है, नमस्कार नमस्कार हजुर, हस्। ल ए नानी, यहाँ यो दाहाल टार किन भनिएको? दाहाल दाजुभाइहरू धेरै बस्नुहुन्छ हो? दाहाल दाजुभाइहरू धेरै हुन्छ।
दाल र थापा कलर धेरै छ।
ए थापा छेत्री। ए ल हस् हजुर, हस् हस्, ल नमस्कार। र यो चाहिँ ठाउँ चाहिँ दाहाल थापा दाजुभाइहरू धेरै बस्नुहुँदो रहेछ, त्यही भएर दाहाल टार भनिएको रहेछ। र तपाईँ हामी देख्न सक्छौँ यहाँको दाहाल टार गाउँ बस्ती सुन्दर छ, रमणीय र स्वस्थ यहाँ बन्न सकिने ठाउँ। हेल्दी इन्भाइरोमेन्ट हामी देख्न सक्छौँ। बाटोघाटो राम्रो छ, धुलो धुवाँ छैन, हावापानी राम्रो छ। हामी यस्तो ठाउँमा आज अर्ग्यानिक प्लेसमा हामी घुमिरहेका छौँ। यो एकदम नेचुरल गड गिफ्टेड सुन्दर ठाउँमा हामी भ्रमण गरिरहेका छौँ। गाउँघर भए पनि अति सुन्दर छ र यो ठाउँ अति सुन्दर मात्र नभइकन यो हरेक क्षेत्रले चाहिँ लाभान्वित हुने ठाउँ र हामी यहाँ आउनै पर्ने, घुम्नै पर्ने ठाउँ रहेछ। तपाईँ हामी देख्न सक्छौँ यस्तो छ यहाँको एन्टी लाइट परेको हुनाले चाहिँ अलिकति भ्यूमा केही गडबडी हुनसक्छ र तपाईँ हामी यहाँको सुन्दरतामा अलिकति केही कमी आएको खण्डमा सरी भन्न चाहन्छु। तर यो साँच्चै नै सुन्दर ठाउँ छ। तपाईँ हामी जसरी हामी यो भिडियोमा देखिरहेका छौँ त्योभन्दा पनि सुन्दर छ। हामी स्थलगत भ्रमण गर्ने हो भने यो सुन्दर ठाउँ देख्न सकिन्छ। सुन्दर छ है, अति सुन्दर ठाउँ। ल दर्शकवृन्द साथीहरू, हामी दाहालटारमा छौँ। दाहालटार पनि हामी अन्तिम अन्तिम बिन्दुतिर आइपुगेका छौँ। यो पनौतीबाट सुरु हुँदाखेरि चाहिँ सुरुवात बिन्दु हो दाहालटार भने उता शङ्खु पाटी चौर हुँदै शङ्खु छाप भएर आउँदा चाहिँ यो अन्तिम बिन्दु हो, अन्तिमतर्फको दृश्य हो यो दाहालटारको। भन्दै म तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण जानकारी दिँदै यहाँको दृश्यावलोकन गराउँदै के भन्न चाहन्छु भने यो पनौतीबाट चाहिँ नि आउँदाखेरि चाहिँ यो दाहालटार आइपुग्नलाई करिब करिब त्यस्तै 4 किलोमिटर जति छ। 4 किलोमिटरको दूरीमा रहेको यो दाहालटार तपाईँहरूलाई भ्रमण गराउँदै अवलोकन गराउँदै अब म यो दाहालटारसम्मको आजको हाम्रो कार्यतालिका अनुसार जुन शङ्खु पाटी चौर हुँदै हामी दाहालटारसम्मको हामी यो भ्रमण गर्दै यहाँको अवलोकन गर्दै यहाँको जानकारी दिँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।